Sponsored by
मेरो देश मेरो Jagdamba cement.
Real fruit power.
जिन्दगी रमाउँछ, फ्रुट पावरले जिताउँछ।
देशको मेरुदण्ड जगदम्बा स्टिल।
YY Gyanjyoti पुस्तकालय।
आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम एबीसी वाचमा यहाँहरूलाई स्वागत छ। म सुशील पाण्डे। राजनीतिक दलहरूले सर्वपक्षीय राजनीतिक सम्मेलन अर्थात् गोलमेज सम्मेलन गर्ने त भनेका छन्, तर गोलमेज सम्मेलनको प्रक्रिया, मोडालिटी र समयमा उनीहरूबीच अझै पनि विवाद कायम छ। कसरी हुन सक्छ गोलमेज सम्मेलन र त्यसले समस्याको समाधान कसरी गर्छ, आज हामी यसै सम्बन्धमा छलफल गर्छौँ। स्टुडियोमा हुनुहुन्छ नेकपा माओवादीका सचिव देव गुरुङ। गुरुङजी, यहाँलाई कार्यक्रम स्वागत छ।
धन्यवाद।
के छ अब तपाईँहरूको एक खालको मोटामोटी सहमति त भयो होइन सर्वपक्षीय राजनीतिक सम्मेलन गर्ने भन्ने कुरामा, तर मोडालिटी, समय, प्रक्रिया र समयमा विवाद आइराखेको छ। त्यो विवादको चुरो कारण के हो भन्नुहोस् त?
अब मुख्य रूपमा मोडालिटीकै विषयमा अलिकति छलफल चलिरहेको छ र टुङ्गिएको छैन। अब मोडालिटी भन्नाले अब यो सर्वपक्षीय अथवा सर्वदलीय सभालाई कसरी लिने, कसरी ग्रहण गर्ने भन्ने कुरा नै छ। अब एउटा सोच चाहिँ कस्तो देखिन्छ भन्दाखेरि उहाँहरूको यो संविधान सभाभित्र भएका कतिपय विवादित विषयहरूको बारेमा सरसर्ती एक राउन्ड सबै दलहरूको धारणा सुन्ने र सहमति भएका विषय सहमति भइहाले, सहमति नभएका विषयहरू चाहिँ यसो राय सुन्ने, परामर्श सुन्ने र संविधान सभा दुईमा लगेर छलफल चलाउने भन्ने टाइपको चाहिँ संविधान सभाको निम्ति एउटा परामर्श गर्ने अथवा चाहिँ सरसल्लाह र परामर्शको लागि, सुझावको लागि मात्रै भेला गर्ने प्रकारको प्रकृतिको देखिन्छ। त्यसो भएको हुनाले हामीले राखेको मोडालिटीको कुरा चाहिँ के हो त भन्दाखेरि यो अहिलेको सङ्क्रमणकालीन अवधिमा संविधान लगायतका शान्ति प्रक्रियासँग जोडिएका मुद्दाहरू र राष्ट्रिय सरोकारका अथवा दीर्घकालीन महत्त्वका राष्ट्रिय महत्त्वका विषयहरू चाहिँ भन्दाखेरि खास गरी नै सन्धि सम्झौताहरू पनि पर्छन्। यी महत्त्वपूर्ण विषयहरूको बारेमा एउटा सहमति गर्ने थलोको रूपमा डेभलप गर्नुपर्छ भनेर भनेका हौँ।
ए भनेपछि गोलमेज सम्मेलनको प्रकृति, नेचरै कस्तो हुन्छ भन्ने कुरामा तपाईँहरू स्पष्ट नभइकन यो खालको सहमति भएछ है।
अब यो निश्चित रूपले हञ्च हञ्चमा एउटा चाहिँ सभाको आयोजना गर्नुपर्छ भन्ने कुरा त शीर्ष नेताहरू बिचमा एउटा अन्डरस्ट्यान्डिङ भयो, तर चाहिँ त्यसको मोडालिटी तयार गर्ने क्रममा जाँदाखेरि चाहिँ त्यसको बुझाइमा केही फरकहरू चाहिँ देखिन्छ।
फरक होइन, पुरै उल्टो देखियो त गुरुङजी, यहाँ हेर्नुहोस् त।
त्यस कारणले गर्दाखेरि अब यो सुझाव, परामर्शहरू, राय सल्लाहहरू मात्रै दिने टाइपको हो भनेदेखि त चाहिँ त्यो त यो सभाको त त्यति धेरै महत्त्व रहँदैन होइन।
भनेपछि तपाईँहरूको अवधारणामा गोलमेज सम्मेलन संविधान सभाको विकल्प हो?
अब संविधान सभाको विकल्प या नविकल्प भन्ने विषयतर्फ हामीले अहिले केही भनेका छैनौँ। संविधान सभा दुईबाट जनताको सङ्घीय संविधान बन्न सक्ने अवस्था छैन भनेर त भनिरहेका छौँ। अब अहिले संविधान सभाको बारेमा मौन बसेका छन् दुवै पक्षले चाहिँ मौन रूपले संविधान लगायतका जति पनि मतभेदका विषयहरू छन् ती विषयहरूको बारेमा सर्वपक्षीय सभा अथवा गोलमेज सभा गरेर चाहिँ त्यहाँबाट निकास खोजौँ र त्यहाँ सहमति गरौँ भन्ने चाहिँ हो। सहमति गर्दाखेरि एक प्रकारले यो एउटा पोलिटिकल नेगोसिएसनको एउटा प्लेटफर्मको रूपमा डेभलप गरौँ भन्ने चाहिँ हो। किन भन्दाखेरि संविधान बन्न नसक्नुको पछाडिको कारण चाहिँ पोलिटिकल पार्टीहरूको बिचमा नेगोसिएसन नभएर अड्किएको विषय हो। संविधान सभा नभएर अड्किएको पनि होइन, संविधान सभाको कार्यविधि र प्रक्रिया नभएर अड्किएको पनि होइन, संविधान सभाको कार्यतालिका नभएर अड्किया पनि होइन, कुन ढङ्गले जारी गर्ने भन्ने प्रक्रियामा अड्किएको विषय पनि होइन। त्यसकारण अड्किएको विषय भनेर भनेको अन्तर्वस्तुमा विवाद भए र ती अन्तर्वस्तुहरूको बारेमा सहमति गर्न तयार रहेन।
अब हेर्नुहोस् त,
त्यसै कारणले गर्दा विगत 4 वर्षमा संविधान निर्माण हुन सकेन।
भनेपछि तपाईँहरूको भनाइ चाहिँ संविधान सभाबाट नटुङ्गिएका हिजोका कतिपय विषयहरू छन्, सर्वपक्षीय राजनीतिक सम्मेलन मार्फत संविधानका अन्तर्वस्तुहरू टुङ्ग्याउनुपर्छ भन्ने तपाईँको भनाइ।
त्यसैले अहिले
त्यो टुङ्ग्याउने थलो चाहिँ गोलमेज सम्मेलन हो भन्ने तपाईँको भनाइ होइन त?
निश्चित रूपले यो प्रिन्सिपलहरूमा एग्री गर्ने थलो चाहिँ सर्वपक्षीय गोलमेज सभा बनाउनुपर्छ भन्ने चाहिँ हो होइन। त्यसो भएको हुनाले अब यसैबाट चाहिँ प्रिन्सिपलहरूमा एग्री भयो भने संविधान बन्न सक्ने सम्भावना छ भनेर भनिरहेका चाहिँ छौँ।
तर यसो गर्दा थुप्रै प्रश्नहरू जन्मे नि त एकातिर होइन, जनताले भोट हालेर जिताएको सार्वभौम सत्ता सम्पन्न त्यो संविधान सभालाई बाइपास गरे जस्तो, मिनिमाइज गरे जस्तो देखिने भन्ने तर्क आइराखेको छ एकातिर।
अब राजनीतिक सहमति र सम्झौताको सन्दर्भमा हेर्ने हो चाहिँ तपाईँको विधिको कुरा गर्ने हो भनेदेखि त विगत कालमा चाहिँ तपाईँको के अरे 47 सालमा उहाँले संविधान बनाउनु भएको थियो। त्यो संविधान बदर गर्ने कुरा त संवैधानिक रूपले त कहीँ पनि छैन, हैन।
यो अलि फरक फरक प्रकृतिको संविधान बन्दैछ नि, प्रोसेस पनि फरक हो नि।
अब संसद त्यो बेलामा संसद थियो, हैन।
हेर्नुहोस् त, 47को संविधानसँग दाँच्न मिल्छ त्यो प्रक्रियासँग?
संसद विघटन गर्ने प्रावधान त कहीँ पनि छैन त, विघटन भयो। त्यो बेलामा राजतन्त्र थियो, राजतन्त्र विघटन गर्ने त संवैधानिक प्रावधान त थिएन चाहिँ।
होइन गुरुजी, यतिखेर संविधान निर्माण र त्यतिखेरको संविधान निर्माण अलिक जोड्न नमिल्ला, तुलना गर्न नमिल्ला।
त्यस कारणले गर्दाखेरि चाहिँ
अहिले त जनता कहाँ गएर जनताको भोट ल्याएर संविधान निर्माणकै लागि बनेको सभा हो नि त त्यो।
होइन, त्यो बेलामा पनि तपाईँको चाहिँ तात्कालीन रूपले चाहिँ मतलब कङ्ग्रेस एमाले लगायतका पार्टीहरूले त जनतामा गएर भोट लिएरै आएको हो, जनताले बहुसङ्ख्यक जनताले मतदान गरेरै आएको भनेर भनेको थियो नि।
तर उहाँहरूले संविधान बनाउने होइन कि एउटा छुट्टै एउटा बडी थियो, त्यो बडीले संविधान बनाएको थियो।
त्यसो भएको हुनाले त्यो बेलाको सन्दर्भमा पनि तपाईँको पार्लियामेन्टकै कुरा गर्नु, त्यो बेलाको 48 सालको पार्लियामेन्ट हो या चाहिँ 51 सालको पार्लियामेन्ट हो या 56 सालको पार्लियामेन्ट हो, मतदानै गरेर निर्वाचनै गरेर बनाएको हो नि त।
अब ल है, यो दुई खालको तर्क सुन्दा त
त्यस कारणले निर्वाचन चाहिँ तपाईँको नभएर समस्या डेभलप भएको त होइन चाहिँ, हैन।
गुरुजी म त्यो प्रश्नमा फेरि जान्छु होइन।
निर्वाचनको कुरा गर्ने भने त पञ्चायत कालमा पनि निर्वाचन भएको थियो, पञ्चायत नै जनताबाट अनुमोदित भएर बनाएको भनेर भन्थ्यो, कसरी खारिज भयो त?
अहिले एउटा समस्या देखियो नि त यहाँ त। अब यो तानातानमा तपाईँहरू के भन्ने भने संविधानको अन्तर्वस्तुमा यहाँ चाहिँ सहमति हुनु खोज्नुपर्छ भन्ने, उता तपाईँले इङ्गित गरेका दलहरूले होइन संविधान सभा सार्वभौमसत्ता सम्पन्न हो, यो एडभाइजरी बोर्ड जस्तै यसले पनि आफ्ना सुझावहरू दिँदै गर्छ, कार्यतालिका अन्तर्गत अनुसार संविधान पनि बन्दै गर्छ भन्ने भनेपछि यो तानातानको चपेटामा पर्ने भयो तपाईँहरूको यो सहमति।
अब निश्चित रूपले दुईटा फरक फरक भिजन त छँदैछ। दुईटा फरक फरक भिजन भएको हुनाले एउटै बिन्दुमा मिटिङ पोइन्ट हुन्छ कि हुँदैन भनेर भन्ने हो।
यो त पहिल्यै खोज्नु पर्थ्यो नि त,
मिटिङ पोइन्ट पहिले खोज्नु पर्दथ्यो निर्वाचनभन्दा, होइन, यो त निर्वाचनभन्दा पहिले नै हामीले खोजेका हौँ।
किन नखोजे त? कति अपरिपक्वता देखाउनु भयो तपाईँहरू सबै मिलेर।
तर चाहिँ निर्वाचनभन्दा पहिले मात्रै होइन, पुरानो संविधान सभा छँदाखेरिकै बेलामा खोजेका हौँ, त्यो बेलामा सहमति हुन सकेन।
होइन होइन, त्यो भएन मैले राजनीतिक सम्मेलनको प्रकृति कस्तो हुन्छ भन्ने कुरो हो, यो गर्ने कि नगर्ने भन्दा अगाडि खोज्नु पर्थ्यो
निर्वाचनभन्दा अगाडि खोजेका थियौँ, त्यो बेला पनि सहमति हुन सकेन। निर्वाचन पछि चाहिँ तपाईँको चाहिँ सुशील कोइरालाको नेतृत्वको गभर्मेन्ट बनिसकेपछि पनि पटक पटक चाहिँ कुरा गरेका थियौँ। पछि बल्ल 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 चाहिँ गभर्मेन्टले चाहिँ के भने, सुशील कोइरालाले के भन्नुभयो भन्दाखेरि जेठ महिनाको 26 गतेको दिन चाहिँ उहाँले एग्री गर्नुभयो, ठिक छ यो मोडालिटीमा जान म तयारी छु र चार दलको सँग कुराकानी गरौँ भनेर चार दलको मिटिङ राख्यो।
भनेपछि
चार दलको बिचमा प्रिन्सिपली रूपले यो प्रस्ताव 8 बुँदे प्रस्ताव जो मोडालिटी प्रस्तुत गरेका थियौँ त्यो मोडालिटीको बारेमा ठिकै छ भन्ने कुरामा सिद्धान्त त स्वीकार्य भएपछि अनि तुरुन्तै अब 7 दिनभित्रमा आफ्नो दलहरूमा पनि सल्लाह परामर्श गरेर चाहिँ बसेर प्रक्रिया अगाडि बढ्ने भन्ने कुरा भएको थियो। तर अब चाहिँ के अरे 7 दिन होइन चाहिँ झन्डै 3 महिना 2-3 महिना बितिसकेपछि मात्रै बल्ल अहिले आएर चाहिँ उहाँले सहमति गर्नुभएको छ चाहिँ। त्यस कारणले गर्दाखेरि अहिले आएर सहमति गर्नुभएको छ, भन्नुभएको छ के त भन्दाखेरि 2-4 दिनभित्रै 5-7 दिनभित्रै टुङ्गो लगाइहाल्नुपर्छ भनेर भन्नुभयो।
त्यही पनि
अब पहिलो कुरा त चाहिँ तपाईँको चार दलको बिचमा यो प्रक्रिया सहमतिमा पुग्नका लागि चाहिँ 3-4 महिना लाग्यो, होइन। अब तपाईँको अरू दलहरू चाहिँ संविधान सभाभित्र भएका र बाहिर भएका दलहरूको बिचमा सहमतिमा पुग्नलाई 2-4 दिन बिचमै टुङ्गो लगाउने भन्ने कुरा त हुँदैन त चाहिँ।
त्यही त मैले त्यही सोध्नु गोलमेज सम्मेलन गर्ने, गोलमेज सम्मेलन गर्ने भन्ने त एउटा साधनको कुरो न हो होइन, यो आफैमा साध्य होइन नि। त्यहाँभित्रका हिजोका ती रात रहेर अग्राख पलाएका मुद्दाहरू बाँकी छन् है, ती अधकल्चेका मुद्दाहरू पनि धेरै छन्, ती मुद्दाहरूलाई त्यहाँ हालेर तपाईँले सहमति खोज्ने थलो हो। अब त्यहाँ हालेर खोज्ने कि कताबाट खोज्ने भन्ने कुरामा एउटा सामान्य न्यूनतम अवधारणागत कुरा हुन्छ नि, त्यतिमै सहमति भएको छैन है। यो त केवल राजनीतिक दाउपेचका लागि फालिएको कार्ड रहेछ भनेर कसैले भन्यो भने त्यो अत्युक्ति हुन्न होला। त्यसो भए गुरुङजी,
अब दाउपेचको प्रश्न होइन यो चाहिँ त, किन जनताप्रति रेस्पोन्सिबल बनेर चाहिँ संविधान निर्माण लगायतका मुद्दाहरूको बारेमा गम्भीरतापूर्वक धैर्यतापूर्वक जिम्मेवारी बोधका साथ सञ्चालन भएर मतलब जिम्मेवारीका साथ चाहिँ तपाईँको चाहिँ बोल्नुपर्ने कुरा हो, गर्नुपर्ने विषय हो, हैन।
को जनताप्रति रेस्पोन्सिबल तपाईँहरू? तपाईँहरू जनताप्रति रेस्पोन्सिबल भएर गर्नुभएको?
अनि त्यो त चाहिँ तपाईँको रेस्पोन्सिबल नभइकन त चाहिँ तपाईँको चाहिँ जनताको लागि पार्टी निर्माण गर्ने, जनताको लागि पार्टी निर्माण गर्ने, जनताप्रति रेस्पोन्सिबल।
त्यसो भए संविधान सभाको निर्वाचनमा नगएर यदि जनताप्रति तपाईँहरू जिम्मेवार भए, जनताले भोट दिन्छन् भन्ने लागे भए संविधान सभाको निर्वाचनमा गएर म्यान्डेट ल्याए भइहाल्थ्यो गुरुङजी है।
त्यसो भने पञ्चायत चुनावमा किन जानु भएन, संसदीय चुनावमा किन जानु भएन, 3-3 पटक किन बहिष्कार गर्यो?
तुलना गर्न मिल्छ संवैधानिक राजतन्त्र अन्तर्गतको कहिलेकाहीँ राजतन्त्रले ओभरटेक गर्ने खालको
राजतन्त्रको संवैधानिक राजतन्त्रको प्रणाली र यो प्रणालीको बिचमा तात्विक रूपले गुणात्मक रूपले कहाँ फरक छ तपाईँ देखाउनुहोस् त, गुणात्मक रूपले कहाँ फरक छ, हैन?
अहिले कहाँ फरक छैन ल भन्नुहोस् त, कहाँ फरक छैन? सबभन्दा शक्तिशाली अहिले राजनीतिक दलहरू हुनुहुन्छ, त्यसको जनताले दिएको म्यान्डेट अनुसारको एउटा बडी बनाएको छ र जसले बढी भोट ल्याएको छ उसकी सरकार बनाएको छ। अहिले को छ तपाईँहरूलाई रोक्ने छेक्ने?
त्यसो त तपाईँको हिजोको तपाईँको चाहिँ राजतन्त्रात्मक प्रणाली अन्तर्गतको संसदीय प्रणालीमा पनि जसले मेजोरिटी लिइरहेको छ उसले गभर्मेन्ट फर्म गर्ने व्यवस्था त थियो त चाहिँ।
होइन?
होइन, तपाईँहरूलाई संविधान चाहिएको छ नि त्यतिखेर, होइन
के अरे राजतन्त्रको सवालमा त, राजाको प्रश्नमा त संवैधानिक राजतन्त्र भनेर चाहिँ राखिरहेको अवस्था थियो, होइन?
गुरुजी? तपाईँलाई संविधान चाहियो हो नि,
त्यस कारणले गर्दाखेरि हिजोको प्रणालीको प्रश्न र अहिलेको प्रणालीको प्रश्नको बीचमा मौलिक रूपले, गुणात्मक रूपले साइनबोर्ड चाहिँ परिवर्तन भएको छ। राजतन्त्रको ठाउँमा संवैधानिक राजतन्त्रको ठाउँमा चाहिँ गणतन्त्र भएको छ। तर अरू चाहिँ एकात्मक राज्य प्रणालीको मामला हेरौँ, तपाईँको आर्थिक सामाजिक उत्पादन सम्बन्धको मामला हेरौँ, कहाँ चाहिँ फरक छ, कहाँ चाहिँ परिवर्तन भएको छ?
त्यो फरक गर्नको लागि त संविधान बनाउन खोजे नि।
हो, त्यस कारणले गर्दा हो, त्यस कारणले संविधान बनाउने कुरा हो, निश्चित रूपले संविधान बनाउने कुरा हो।
अनि तपाईँले भने त पहिला फरक हुनु पर्यो अनि निर्वाचनमा जाने भन्ने त कुरो मिलेन क्या यहाँनिर गुरुङजी?
संविधान सभाबाट किन संविधान बनाउन दिएन त हिजो विगत कालमा?
हो, त्यही भएर त अर्को चाहियो नि संविधान सभाको निर्वाचन।
पुरानो संविधान सभाबाट किन संविधान बनाउन दिएन चाहिँ, होइन? किन बनाउन दिएन चाहिँ?
त्यसको अर्थ के त अब?
तपाईँको त्यहाँ चाहिँ बनाउनु नदिने, अड्काउने चाहिँ, अनि अर्को चाहिँ तपाईँको आफ्नो मनखुसी ढङ्गले अर्को खोज्दै गएर हुन्छ।
त्यही त पहिलो संविधान नदिए असफल भइसकेपछि जनता कहाँ गएर फेरि जनताको म्यान्डेट लिएर अनि बनायो नि त पहिला संविधान।
भइरहेको चिजलाई चाहिँ बनाउन नदिने, भइरहेको चिजलाई चाहिँ फाल्ने। असफल कसरी, असफल कसरी चाहिँ, असफल कसरी चाहिँ संविधान सभाका सभासदहरूको असफलता हो र? 2/3 अब्सोल्युट मेजोरिटीले साइन गरेर दिँदाखेरि पनि असफल हुन्छ। नेताहरू तयार नभएर असफल भयो होइन, नेताहरू तयार नभएर चाहिँ डिजल्भ भयो होइन।
कसले कसले तत्कालीन अवस्थामा तपाईँकै दल नेतृत्वमा थियो।
त्यसो भएको हुनाले चार दलका तात्कालीन रूपले चार दलका शीर्ष नेताहरू सहमति गर्न तयारी हुनु भएन। त्यसले गर्दाखेरि के भयो त भन्दाखेरि चाहिँ संविधान सभाबाट संविधान बनेन। त्यस कारणले संविधान नबन्नुको पछाडिको कारण के हो त भन्दा संविधान सभा नभएर होइन, प्रक्रिया नभएर होइन।
यस
संविधान नबन्नुको पछाडिको कारण चाहिँ तपाईँको तात्कालीन रूपले दल नेताहरूको बीचमा सहमति गर्न र सम्झौता गर्न तयारी भएन, अन्तर्वस्तुमा सम्झौता गर्न तयारी भएन, नभएकै कारणले गर्दा डेडलक भएको अवस्था हो।
अहिले चाहिँ हुन्छ भन्ने के छ त आधार भने नि?
हो, त्यस कारणले अहिले हुन्छ कि भनेर प्रयास गर्न खोजेको।
त्यही त
अहिले तपाईँ 4 वर्ष बित्यो, बिचमा चाहिँ तपाईँ 1 वर्ष बित्यो, अहिले चाहिँ तपाईँ उहाँहरूले चुनाव गरेर चाहिँ 8-9 महिना बितिसक्यो, अहिलेसम्म पनि अन्तर्वस्तुमा नेगोसिएसन त छैन। जहाँ अड्किएको हो, जहाँ विषयवस्तु अड्किएको हो, अड्केको ठाउँमा त मुद्दामा त छलफल छैन चाहिँ। नअड्केको तपसिलका विषयमा चाहिँ छलफल गरिरहनु भएको छ। कार्यतालिकाले अड्काएको हो र, विधि र प्रक्रियाले अड्काएको हो र, कहाँबाट जारी गर्ने भन्ने कुराले अड्काएको हो र, त्यो त होइन त चाहिँ। त्यसमा अड्केको भनेर भनेको त शीर्ष नेताहरूको बीचमा मूलभूत मुद्दाहरूको बारेमा, संविधानका अन्तर्वस्तुहरूको बारेमा सहमति गर्न तयारी भएन, नेगोसिएसन गर्न तयारी भएन, त्यही कारणले गर्दा अड्किएको हो नि। नेगोसिएसन गर्न तयारी भयो भने त अन्तरिम संविधान बनेकै थियो त चाहिँ। भिन्न भिन्न सोच बनेका दलहरूको बीचमा अन्तरिम संविधान नेगोसिएसन गरेर अन्तरिम संविधान बन्न सक्ने, अहिले नसक्ने भन्ने कुरा त थिएन त चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ नेगोसिएसन गर्न तयारी भयो भने, सहमति गर्न तयारी भयो भने सम्भव छ। यदि सहमति गर्न तयारी भएन भने तपाईँको जनताको सङ्घीय संविधान बन्दैन। उही पुरानै मोडेलको 47 सालको एक थान संविधान बन्ला, एक थान संविधानले हल गर्ने विषय त छैन त चाहिँ।
तपाईँहरूले गोलमेज सम्मेलनको होइन, गोलमेज सम्मेलनको माग गर्नु अगाडि गोलमेज सम्मेलनले तपाईँले भने जस्तो सहमति सिर्जना गर्छ भन्ने आधारहरू देख्नु भएर न माग गरे होला नि त। अनि
अहिलेको आधार भनेर भनेको के हो त भन्दाखेरि पहिलो कुरा त यो बृहत शान्ति सम्झौताको जगमा आएको कुरा हो। बृहत शान्ति सम्झौताको जगमा आएको एउटा अवस्था थियो। दोस्रो अवस्था राजतन्त्र थियो, राजतन्त्र विस्थापित भएको छ, गणतन्त्र आएको छ, तर गणतन्त्रको सिस्टम के हुन्छ भन्ने कुरा कुनै पनि संस्थागत भएको छैन। यो सङ्क्रमणकालीन अवस्था छ। त्यसले सङ्क्रमणकालीन अवस्था भएको र सङ्क्रमणकालीन अवस्थामा राजनीतिक दलहरूको बीचमा नेगोसिएसनको वेबाट चल्नुपर्ने अवस्था हो कि होइन चाहिँ। त्यस कारणले गर्दाखेरि यो सङ्क्रमणकालीन अवधिमा नेगोसिएसनको वेबाट चल्नु पर्दछ। एकले अर्कोलाई निषेध गरेर, एकले अर्कोलाई विस्थापित गरेर, त्यसमा पनि फर्स्ट पोस्ट पासको सिस्टमबाट गएर एकले अर्कोलाई निषेध गर्ने सिस्टमबाट गएर समस्या हल हुँदैन। त्यसरी हल हुने भएको भए त पटक पटक चाहिँ दसौँ पटक अभ्यास भइसक्यो नेपालमा। त्यसरी त हल हुँदैन भन्ने कुरा त घटनाक्रमले पुष्टि गरिसक्यो। त्यसो भएको हुनाले चाहिँ
होइन, त्यसरी मात्रै हल हुँदैन र तपाईँले जे गर्नुभयो नि त्यसरी नि त हल नहोला। संविधान सभाको निर्वाचन बहिष्कार गरेर हो, यसो गर्दा चाहिँ के हुन्थ्यो त?
हो, त्यस कारणले नेगोसिएसन गरौँ भनेर भनेको, नेगोसिएसन गरौँ भनेर भनेको, दलहरूको बिचमा नेगोसिएसन गरौँ
तपाईँहरू संविधान सभाभित्रै रहेर त्यहाँभित्र पनि अहिले उच्च स्तरीय राजनीति एकैछिन
होइन। संविधान सभाभित्र संविधान सभाको कारणले चाहिँ तपाईँको संविधान नबन्या हो र? संविधान सभा भएर संविधान सभाको कारणले संविधान नबन्या हो र?
त्यसो भएको भए तपाईँहरू किन नगएको संविधान सभामा? संविधान सभाको दोषै रहन्छ भनेर गइदिए भइहाल्यो।
संविधान सभाको चाहिँ हो, संविधान सभाको चाहिँ त संविधान सभा त सधैँ थियो त चाहिँ। भइरहेको रियल संविधान सभा चाहिँ भङ्ग गरिदिने अनि नक्कली संविधान सभा खडा गरेर चाहिँ समस्या समाधान हुन्छ।
कसरी नक्कली हो यो दोस्रो संविधान सभा? पहिला जस्तै तपाईँहरू नजाँदै नक्कली हुन्छ?
कसरी नक्कली होइन? कसरी नक्कली होइन? कसरी नक्कली होइन? त्यो त दलहरूको बीचमा तपाईँको चाहिँ बृहत शान्ति सम्झौताका घटकहरूको बीचमा सङ्क्रमणकालीन अवधिमा सबै दलहरूको बीचमा सहमति गरेर गर्नुपर्ने बेलामा होइन, केही पक्षहरूले आफ्नो ढङ्गले चाहिँ सोचेर गर्दैमा चाहिँ तपाईँको चाहिँ सबैको चाहिँ सहमति हुन सक्छ।
कसरी नक्कली हो भने गर्न खोजेन
त्यस कारणले गर्दाखेरि यो पोलिटिकल मुद्दाहरूको बारेमा तपाईँको सहमतिले गरेको छ कि छैन भन्ने कुरा मेजर विषय हुन्छ, सबैको ओनरसिप छ कि छैन भन्ने कुरा मेजर विषय हुन्छ। अनि नै त्यहाँबाट चाहिँ सहमतिले प्रक्रिया अगाडि बढ्ने कुरा हुन्छ। एउटा पक्षले तपाईँ चुनाव गरिदिने
अब हेर्नुहोस् है त गुरुङजी, लोकतन्त्रमा पद्धति, प्रक्रिया, विधान, वैधानिकताको कुरो रहला होइन त?
रहन्छ, तर कुन बेलामा त भन्दाखेरि सङ्क्रमणकालीन अवधिमा चाहिँ त्यसले काम गर्दैन, त्यसले पुग्दैन चाहिँ। सङ्क्रमणकालीन अवधिमा तपाईँको विधि र प्रक्रियाले हल हुने भएको भएदेखि त पहिले किन हल भएन?
त्यसले पुगेन भने त्यही भित्रबाट खोज्दै होला नि त अर्को खालको।
पहिले किन हल भएन? पहिले किन हल भएन मलाई जवाब दिनुहोस् न। पहिले किन हल भएन? विधि थिएन त्यो बेलामा, संविधान सभा थिएन, प्रक्रिया थिएन, मेजोरिटीले निर्णय गर्ने अनि त्यो 2/3 मेजोरिटीले निर्णय फाइनल गर्ने, मस्यौदा बनाउने अनि चाहिँ प्रक्रियामा जाने के थिएन?
अनि अब एक दिन मुखले खाना खान सकिएन, मुखमा घाउ भयो भनेर अब नाकबाट खाना खोज्ने त?
होइन, त्यसो भने किन सम्झौता गर्नुभयो त? गणतन्त्र फाल्नलाई किन सम्झौता गर्नुभयो? के अरे बृहत शान्ति सम्झौता, एक मिनट सुन्नु, बृहत शान्ति सम्झौता किन सम्झौता गर्नुभयो?
हिजो संविधान सभाले काम गर्न सकेन भन्दैमा
12 बुँदे सम्झौता किन सम्झौता गर्नुभयो? 12 बुँदे सम्झौता कुन सिद्धान्तको आधारमा चाहिँ तपाईँ सम्झौता गर्नुभयो त? बृहत शान्ति सम्झौता कुन सिद्धान्तको आधारमा सम्झौता गर्नुभयो?
जनता कहाँ जाने, जनताबाट गएपछि एउटा म्यान्डेट आउँछ संविधान निर्माणको लागि।
अन्तरिम संविधान, अन्तरिम संविधान, अन्तरिम संविधान, अन्तरिम संविधानको कुरा, अन्तरिम संविधान ड्राफ्ट गर्ने बेलामा चार दलको बीचमा रातौँ दिन बसेर चाहिँ महिनौ दिन लगाएर चाहिँ किन ड्राफ्ट गरे अन्तरिम संविधान? संविधान बनाउने कुरा त संवैधानिक प्रायोजनको हिसाबले त कहीँ पनि थिएन त चाहिँ।
त्यो त अन्तरिम हो नि त, केही समयको लागि। अब त हामी अन्तरिम संविधान बनाउँदै छैनौँ नि त, हामी त विधि प्रक्रियाबाट बनाउनु पर्ला।
त्यस कारणले गर्दाखेरि चाहिँ यो त पोलिटिकल एग्रिमेन्टको कुरा, सम्झौताको कुरा हो। अहिले अन्तरिम संविधान समाप्त, के अरे अन्तरिम संविधानको चाहिँ प्रक्रिया समाप्त भएर के नयाँ संविधान सुरु भइसकेको छ? त्यो त भएको छैन त। त्यस कारणले अन्तरिम संविधान भनेर भनेको नै यो सङ्क्रमणकालीन अवधिको लागि 2 वर्ष कभर गरे पनि, 4 वर्ष कभर गरे पनि, 5 वर्ष 6 वर्ष कभर गरे पनि आखिरमा हिजोको विद्यमान अवस्थामा रहेको बृहत शान्ति सम्झौताको जो अवस्था थियो त्यो अवस्था, त्यो सङ्क्रमणकालीन अवस्था फेरि पनि यथावत रूपमा छ। त्यस कारणले सङ्क्रमणकालीन अवस्थामा विद्यमान रूपमा रहेका राजनीतिक दलहरूको बिचमा नेगोसिएसन गर्नुपर्ने कि नपर्ने क्वेसन त्यो हो नि।
त्यो त पर्ने, नपर्ने त कसले भनेर, त्यो पनि पर्ने होला।
हो, पर्ने भएको हुनाले चाहिँ हामीले के भन्यौँ त?
विधि विधान र पद्धतिलाई पनि अवलोकन गर्न पर्ने होला।
हो, पर्ने भएको हुनाले नेगोसिएसन गर्न पर्ने भएको हुनाले नेगोसिएसन गर्ने प्लेटफर्म खडा गरौँ।
भनेपछि के गर्ने गोलमेज सम्मेलनमा?
नेगोसिएसन गर्ने प्लेटफर्म भनेर भनेको सर्वदलीय सभा गरौँ अथवा सर्वपक्षीय सभा गरौँ भनेर त भनिरहेका छौँ।
एकैछिन देवजी, हो, त्यो सभाबाट एक खालको सहमति होला, तर त्यसलाई एक खालको इन्डोर्स गर्नको लागि संविधान सभा मार्फतै गराउने हो
होइन, इन्डोर्स कहाँबाट गर्ने र कहाँबाट नगर्ने भन्ने कुराले अड्किया हो र यहाँ अहिले
होइन? अड्किन थाल्यो अब,
कसरी चाहिँ तपाईँ इन्डोर्सको कुराले, विधिको कुराले, विधानको कुराले, प्रक्रियाको कुराले अड्किया हो र?
होइन? कहाँबाट गर्ने भन्ने कुरो आउन थाल्यो क्या।
होइन,
ती मुद्दाहरूलाई सल्टे पनि ल सर्वपक्षीय राजनीतिक सम्मेलनमा तपाईँको कुरो मिलिहालेछ ल मानौ होइन, त्यसलाई वैधानिकता दिनको लागि संविधान सभाभित्रबाट वैधानिकता दिन तपाईँहरू तयार कि नतयार?
होइन, संविधान सभा नै वैधानिक हो भन्ने कुरा के आधार?
के त अर्को वैधानिक?
होइन, त्यस कारणले गर्दाखेरि वैधानिकताको आधार भनेर भनेको के हो त भन्दाखेरि राजनीतिक दलहरूले जे कुरा एग्री गर्छ त्यो वैधानिक हो चाहिँ।
हिजोको निर्वाचन ए जनताले एग्री गरेर चाहिँ मतलब छैन। संविधान सभाभित्र जनताले एग्री गरे हो कि होइन भन्नुहोस् त।
हो, जनताले त्यसो भने पुरानो संसद किन फाल्नुभयो? जनताले एग्री गरे हो नि, त्यो पनि किन फाल्नुभयो?
समय सकियो नि त,
राजतन्त्र पनि फाल्नुभयो, तपाईँले किन फाल्नुभयो? जनताले एग्री गरे हो नि, पञ्चायतले पनि एग्री गरेर आएको, जनताले एग्री गरे हो नि, अनुमोदन गरे हो नि, किन फाल्नुभयो पञ्चायत?
समय सकियो भने त्यो अगाडिको संविधान सभाको जनताले सडकबाट फालेर थाहा छैन तपाईँलाई?
हो, त्यही ढङ्गले संसदीय प्रणालीका विचार बोकेका चाहिँ तपाईँको रूढिवादी परम्परा बोकेका, चिन्तन बोकेकाहरूलाई अहिले पनि तपाईँको के हो त भन्दाखेरि यो विचार स्वीकार्य छैन।
तपाईँलाई के लागिरहेछ?
त्यसो भएको हुनाले सहमतिमा जानुपर्छ।
हिजो एकैछिन गणतन्त्रको विरुद्धमा उर्लेका जनता होइन, पञ्चायतको विरुद्धमा राजतन्त्रको विरुद्धमा उर्लेका जनता, पञ्चायतको विरुद्धमा उर्लेका जनता जस्तै जनता हाम्रो पक्षमा छन् भन्ने तपाईँलाई लागिरहेछ?
जनता पक्षमा नभएको भए सङ्घीयताको पक्षमा चाहिँ तपाईँको चाहिँ के अरे
पछिल्लो घटनाको कुरो गर्दैछु,
437 जना सभासदहरूले किन सिग्नेचर गरे?
दोस्रो संविधान सभाको निर्वाचन तपाईँले बहिष्कार गरे हो कि
दोस्रो संविधान सभाभित्र 437 जना सभासदहरूले किन चाहिँ ब्लाइन्डली सपोर्ट गरे, बिना जनताको सपोर्ट गरे, साइन गरे?
लेखजी? एकैछिन तपाईँ एकैछिन 80% मत खस्यो भने दोस्रो संविधान सभामा तपाईँले त बहिष्कार गर्नुभएको थियो, खुट्टा भाँचिन्छ झन्डै 80% हो, 70 भन्दा माथि हो नि।
कसरी 80%? कसरी 80%? कसरी 80% तपाईँ देखाउनु, आँकडा देखाउनुहोस् त, कसरी 70%? 1 करोड चाहिँ तपाईँ 90 लाख चाहिँ तपाईँ 18 वर्ष उमेर पुगेको जनसङ्ख्या छ, तपाईँको 95 लाखभन्दा बढी मत खसेको छैन, त्यो पनि निर्वाचन आयोगको फर्जरी चाहिँ आँकडाको आधारमा 50% नै मत खसेको छैन, अनि 70-80% मत खसेको भनेर भन्न मिल्छ?
ए भनेपछि संविधान सभाको तुक छैन भनेर तपाईँ तर्क गरिरहनु भएको छ।
होइन, तुक हुने र नहुने विषयको अहिले बहसको विषय होइन। हामीले यो बहस गरिरहेका छैनौँ। अहिले हामीले के भनिरहेका छौँ भन्दा विधि र प्रक्रियाको बारेमा बहस गरिरहेका छैनौँ।
बहस जोडियो नि त अनि
अहिले विधि र प्रक्रियाको बारेमा बहस गरिरहेका छौँ। विधि र प्रक्रियाले अड्केको हो र होइन?
हो नि। अनि अब
कहाँ अड्क्यो भनेर तपाईँ उदाहरण दिनुहोस् त। विधि र प्रक्रियाले कहाँ अड्क्यो उदाहरण दिनुहोस् त एउटा।
नेपाली काङ्ग्रेस र यदि गएर नेकपा एकैछिन
नेपाली हिस्ट्रीमा, नेपालको राजनीतिक इतिहासमा तपाईँको विधि र प्रक्रियाले कहाँ अड्केको छ भनेर भन्नुहोस् त।
नेकपा एमाले नेपाली काङ्ग्रेसले के भन्नु भएको छ भन्ने तपाईँहरूको कुरो छ भने यो अहिले भदौमै गरिहालौँ गोलमेज सम्मेलन र कार्यतालिका अनुसारको संविधान निर्माण पनि अगाडि बढिरहेको छ भन्ने उहाँहरूको भनाइ। तपाईँहरूको संविधान सभाको कार्यतालिका रोकौँ, सम्मेलनबाट गोलमेज सम्मेलनबाट खोजौँ सहमति भन्ने तपाईँहरूको भनाइ होइन त?
हो, त्यस कारणले विधि होइन, हामीले कार्यतालिकाको बारेमा केही बोलेका छैनौँ।
यो विधि होइन, यो
किन भन्दाखेरि कार्यतालिकाले उहाँहरूले बनाउनु भयो, हामीले बनाएको त होइन।
कसरी व्यवस्थापन गर्नुहुन्छ, के गर्नुहुन्छ, उहाँहरूको कुरा हो।
त्यसमा एउटा कुरा भनिदिनुहोस् त,
हामीसँग सहमति गरेर कार्यतालिका बनाएको त होइन।
गोलमेज सम्मेलन पनि हुँदै गर्ने, त्यहाँबाट फिडब्याक पनि आउँदै गर्ने, उता कार्यतालिका अनुसार पनि अगाडि बढ्दै गर्ने कुरामा तपाईँहरू सहमत हुनुहुन्छ?
होइन, त्यो कुरा उहाँहरूको कुरा हो, हाम्रो जवाबदेहीको कुरा होइन, उहाँहरूको कुरा हो,
तपाईँहरू चाहिँ के गर्ने? त्यसो हुन थाल्यो भने तपाईँहरू के गर्ने?
उहाँहरूको कुरा हो। उहाँहरूको नैतिक दृष्टिकोणले मिल्छ कि मिल्दैन, दुईतिर दुईटा डुङ्गामा खुट्टा राखेर चाहिँ तपाईँको चल्न मिल्छ कि मिल्दैन भन्ने कुरा उहाँहरूले सोच्ने कुरा हो, हामीले सोच्ने विषय होइन।
तपाईँको नैतिक दृष्टिकोणले मिल्छ कि मिल्दैन?
हामी त एउटै डुङ्गामा खुट्टा राख्छौँ, एउटै डुङ्गामा सवार गर्छौँ।
तर तपाईँहरूमाथि एउटा आरोप छ नि होइन, असोज मसान्तभित्र प्रारम्भिक संविधानको मस्यौदा आउने कुरो र माघ 8 गतेभित्र पूर्ण संविधान आउने कुरो, त्यो कार्यतालिका भत्काउनको लागि तपाईँहरू असोजमा गर्नुपर्छ सर्वपक्षीय राजनीतिक सम्मेलन भनिरहनु भएको छ।
होइन, त्यो
तपाईँहरूलाई त अब सम्मेलनको माग गर्ने तपाईँहरू भनेपछि त यो त छिटोभन्दा छिटो चाहिएला नि, अलिक किन असोजसम्म धकेल्न खोज्या?
होइन, हामीले त्यो उहिले वैशाखमा जेठमै गर्ने भनेर भनेका थियौँ त, किन गर्न तयारी भएन?
यो त ठाडो जवाब हो, औपचारिक जवाब हो।
किन तयारी भएन त्यो बेलामा?
अहिले भदौमा तपाईँहरूलाई चाहियो हो नि त सम्मेलन, अनि छिटो छिटो गर्दा के हुन्छ?
3 दलको बीचमा 4 दलको बीचमा सहमति गर्नलाई चाहिँ 3 महिना लगाउने चाहिँ, अनि तपाईँ 60-65 वटा दलहरूको बीचमा सहमति गराउनलाई 2-4 दिनभित्रमै सहमति गर्नु पर्यो भन्ने कुरा कहीँ तर्कसङ्गत हुन्छ?
सुरुवात गर्दा त हुन्छ नि त, अहिले छिट्टै सुरुवात गर्दा, भोलिबाटै सुरुवात गर्दा के बिग्रिन्छ?
सुरुवात गर्ने कुराको बारेमा चाहिँ हामीले भनिरहेका छौँ नि, मोडालिटीमा सहमति गरौँ, मोडालिटीमा सहमति गरौँ, सबै दलहरूलाई इन्फर्म गरौँ, कुन कुन दल बोलाउने हो सबै दललाई इन्फर्म गरौँ र त्यहाँबाट चाहिँ बैठक बसौँ।
अनि किन असोजतिर धकाले? होइन, तपाईँहरूमाथि लाग्यो आरोप नि, तपाईँहरूले संविधान सभा अहिलेको जुन तपाईँले भन्नुभयो नि, यो जुन तर्क दिनुभयो अघि, संविधान सभाबाट संविधान नआउने, आउनुहुन्न भन्ने तपाईँको तर्क रह्यो होइन? भनेको अर्को शब्दमा संविधान सभालाई तपाईँ पङ्गु बनाउन चाहनुहुन्छ भन्ने त्यो अवधारणामा एकैछिन है म प्रश्न राख्दैछु, त्यो
अब यो विषयमा अहिले हामीले बहस गरिरहेकै छैनौँ। तपाईँले जबरजस्ती त्यहाँ किन बहस गर्न खोज्नुहुन्छ? हामीले भनिरहेका छौँ अन्तर्वस्तुमा अड्केको छ, deadlock भएको विषय अन्तर्वस्तुमा अड्केको छ।
रिडिङ बिट्विन the lines गर्दा त्यहाँ पुगिन्छ।
तपाईँको तर्क अनुसार त अन्तर्वस्तुमा अड्केको छैन, सबै सफाचट छ, खालि विधि र प्रक्रियामा अड्केको छ भन्ने तर्क आउँछ।
अन्तर्वस्तुमा त सुरुवातै गर्नु भएको छैन नि।
अनि हो, जहाँ सुरुवात भएको छैन त्यहाँ नै सुरु गर्नु पर्यो, जहाँ सुरुवात भएको छैन त्यहाँ नै गर्नु पर्यो।
अन्तर्वस्तुमा जानुभन्दा अगाडि त यो अन्तर्वस्तुलाई कहाँ टुङ्ग्याउने भन्ने कुरोको पहिले गर्नु पर्यो नि, साधन के हुने, यसको टुल्स के हुने भन्ने कुरो गर्नु पर्यो नि।
हो, त्यस कारण सर्वपक्षीय सभा भनेर भनिरहेका छौँ त, बकाइदाले सर्वपक्षीय सभा भनिरहेका छौँ, सहमतिको हिसाबले, राष्ट्रिय सहमतिको हिसाबले निर्णय गरौँ भनेर भनिरहेका छौँ। सिधा छ नि, सपाट छ नि, कहाँ छ कन्फ्युजन?
छैन सपाट, तपाईँहरूमाथि आरोप छ, संविधान सभाबाट संविधान ल्याउन नदिनको लागि प्रयास गरिरहनु भएको छ भन्ने आरोप छ।
होइन, संविधान सभाको कुरा त उहाँहरूको जवाबदेहीको कुरा भयो, जसले भाग लिनुभयो उहाँहरूको जवाबदेहीको कुरा भयो, हामीसँग सरोकारको विषय परेन।
आजकै मिडिया हेर्नुहोस् त, पत्र पत्रिका हेर्नुहोस् त,
त्यस कारणले यहाँ मैले अघिदेखि नै निवेदन गरेको, सरोकारको विषय नभए पनि त्यो विधि र प्रक्रियाको बारेमा बहस गरिरहेका छैनौँ अहिले हामी। किन त भन्दाखेरि विधिमा अड्केको विषय होइन, प्रक्रियामा अड्केको विषय होइन। प्रक्रिया र विधिले अड्केको हो र होइन चाहिँ।
गोलमेज सम्मेलनको नेचर कस्तो हुने भन्ने कुरा त अड्क्या हो नि त।
त्यस कारणले अड्केको भनेर भनेको कहाँ हो त भन्दाखेरि चाहिँ अन्तर्वस्तुमा कुरा नमिलेर अड्केको हो।
अहिले त होइन, तपाईँहरू अन्तर्वस्तुमा प्रवेशै गर्नु भएको छैन। प्रवेश गऱ्यो भने गोलमेज सम्मेलनबाट टुङ्ग्याउने कि संविधान सभाबाट टुङ्ग्याउने भन्ने कुरा विवाद छ।
त्यही त अहिलेको कुरा पनि त तपाईँको के हो त भन्दाखेरि प्रक्रियाको हिसाबले, मोडालिटीको हिसाबले तपाईँको नेगोसिएसनको प्रक्रियाबाट जाने कि या यसो जुटाएर दलहरूलाई जुटाएर यसो सुझावहरू लिउँ, परामर्शहरू गरौँ, अलिकति राय परामर्शहरू लिउँ भन्ने ढङ्गले जाने हो भन्ने कुरामा त फरक छ नि त। त्यस कारणले अन्तर्वस्तुमा अड्केको हो भनेदेखि त चाहिँ अन्तर्वस्तुमाथि नेगोसिएसन गर्नलाई तयारी हुनु पर्यो, त्यही मोडालिटीबाट तयार गर्नु पर्यो।
होइन, अन्तर्वस्तुमा जानु अगाडि पहिला एकैछिन है देवजी, अन्तर्वस्तुमा जानु अगाडि पहिला मोडालिटी कस्तो हुने, यसको प्रकृति के हुने, समय कहिलेबाट सुरु गर्ने, कति समय लाग्ला टेन्टेटिभली भन्ने कुरामा तपाईँहरू बिच सहमति हुनु पर्यो।
होइन, अन्तर्वस्तुमा अड्केको होइन,
पहिलो नम्बरको खुड्किला त्यो हुनु पर्यो नि होइन। त्यसपछि पो नेक्स्टमा अब अन्तर्वस्तुतिर गइन्छ।
निश्चित रूपले अन्तर्वस्तुमा गइन्छ। अन्तर्वस्तुमा छलफल गर्नलाई नै यो प्लेटफर्म तयार गरौँ भनेर भनिरहेका छौँ,
त्यो त भयो एक खालको टेन्टेटिभ प्लेटफर्म भयो।
होइन? हो, यो प्लेटफर्म तयार गरौँ भनेर भनिरहेका छौँ। यो प्लेटफर्म अन्तर्वस्तुमा छलफल गर्नुको साथै के गर्ने त भन्दाखेरि निर्णय गरौँ भनेर भनेका छौँ।
हो, यहीँबाट समस्या आयो।
यो प्लेटफर्मबाट निर्णय गरौँ भनेर भनेका छौँ।
अब निर्णय यता गर्ने कि निर्णय संविधान सभाबाट गर्ने, यहाँ चाहिँ एउटा
त्यसो भने तपाईँको चाहिँ पहिलेको अन्तरिम संविधानमा 4 दल के अरे 8 दलका नेताहरूले संविधानका अन्तर्वस्तुको बारेमा तपाईँको चाहिँ तात्कालीन चाहिँ संसदमा पेश नगरिकन अलगै ढङ्गले किन निर्णय गरे? अन्तर्वस्तुको बारेमा यो 1 नम्बर 2 नम्बर यो हुने भनेर निर्णय किन गरे चाहिँ त्यो बेलामा?
त्यो त
11 बुँदे के अरे 10 बुँदे बृहत शान्ति सम्झौता किन गरे?
असफल प्रयास ठहर्यो नि त त्यो त।
संविधानका अन्तर्वस्तुहरूको बारेमा 10 बुँदे सम्झौता किन गरे चाहिँ? 25 बुँदे सम्झौता किन गरे चाहिँ? त्यो बेलामा त्यो सम्झौता गर्न हुने, अन्तर्वस्तुलाई समेटेर सम्झौता गर्न हुने, अहिले सम्झौता गर्न नहुने। त्यस कारणले गर्दाखेरि सम्झौता गरिसकेपछि त्यही सम्झौतामा टिकेर, त्यही चाहिँ तपाईँको प्रिन्सिपलमा टिकेर विज्ञहरूले अथवा चाहिँ कानुनविदहरूले, संविधानविदहरूले मस्यौदा बनाउने, आकार बनाउने, धारा दफा बनाउने, सबै प्रक्रिया विधि मिलाउने अनि चाहिँ तात्कालीन चाहिँ संसदबाट, तात्कालीन चाहिँ अन्तरिम संसदबाट चाहिँ प्रक्रिया मिलाएर पास गर्ने, यो त तपसिलको कुरा पो थियो त। त्यो तपसिलको कुराले अड्केको त होइन त। अहिले त चाहिँ अड्केको त तपाईँको अन्तर्वस्तुमा नेगोसिएसन गर्न तयारी नभएर अड्किया हो चाहिँ। 12 बुँदे सम्झौता गर्यो, 12 बुँदे सम्झौता चाहिँ अमूर्त रूपमा भयो, मूर्त रूपमा गर्नुपर्ने कुरा भयो। 10 बुँदे सम्झौता भयो, बृहस्तान सम्झौता भयो, त्यसपछि गएर दलहरूको बिचमा तपाईँको चाहिँ 25 बुँदे चाहिँ सम्झौता भयो, होइन? मूर्तिकृत गर्दै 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 लगेर चाहिँ तपाईँको अन्तरिम संविधान मार्फत चाहिँ 166वटा धारा चाहिँ मूर्तिकृत गरेर सम्झौता गरेका छन्। अन्तरिम संविधान भनेको त सम्झौताको दस्तावेज न हो। अन्तरिम संविधान मात्रै होइन, मुलुकको संविधान भनेर भनेको पोलिटिकल फोर्सेसहरूको बिचको सम्झौताको डकुमेन्ट्स हो। सार त त्यो हो नि। सम्झौताको डकुमेन्ट्स हो भने नेगोसिएसन के अरे अन्तर्वस्तुको मेन मेन प्रिन्सिपलको बारेमा नेगोसिएसन गर्न किन तयारी नहुने? अहिले धारा दफा सबै कति दफा हुने, कति धारा हुने, कुन फ्रेम आकार प्रकार हुने, यो बारेमा विवाद परेको विषय त होइन। कहाँबाट पास गर्ने, कहाँबाट चाहिँ जारी गर्ने, कसले प्रमाणीकरण गर्ने, त्यो विषयमा विवाद परेको विषय त होइन।
यो संविधान सभाबाट गरे पनि तपाईँलाई आपत्ति छैन।
यो त तपसिलको कुरा हो भनेर भन्दैछौँ।
ल भनेपछि सुन्नुहोस् त, सर्वपक्षीय राजनीतिक सम्मेलन भने कति पक्षीय?
यो कुराले अड्केको विषय चाहिँ
सबै पक्षीय भनेको के? संविधान सभाभित्र रहेका, बाहिर रहेका, हिजो गठन भएका सबै दल हो?
मुख्य रूपमा संविधान सभाभित्र रहेका दलहरूको साथै निर्वाचन बहिष्कार गरेर चाहिँ संविधान सभामा नगइकन निर्वाचन बहिष्कार गरेर बसेका 33 दलीय मोर्चा हो।
30 33 दल।
अब अहिले देखा परेको तिनै मोर्चा हो। किनभने संविधान निर्माणको विषयको बारेमा तपाईँको मेन मेन विषयहरूको बारेमा नेगोसिएसन गर्न खोजेको विषय त्यहीँनिर हो।
अब हिजो संविधान सभाका निर्वाचनमा एक भएर गएका राजनीतिक दलहरू बिच अहिले सहमति जुट्न सकिरहेको छैन, होइन त? अब हिजो संविधान सभालाई बहिष्कार गरेर आएका राजनीतिक दलहरू यही पृष्ठभूमिमा यसो ल गरिदेऊ नि त राजनीतिक सम्मेलन भन्ने कोणबाट आएको यस्ता प्रस्तावले समाधान खोज्ला भन्ने तपाईँलाई लाग्छ?
अब देश र जनताप्रति रेस्पोन्सिबल हुने हो भने र अग्रगामी परिवर्तनको दिशामा सोच्ने हो भने, संविधान निर्माणको लागि राष्ट्रिय स्वाधीनताको प्रश्नलाई केन्द्रबिन्दु बनाएर संविधान निर्माणको प्रश्नलाई सोच्ने हो भने नेगोसिएसनको विकल्प छैन।
को हुने? तपाईँहरू नै हुनु पर्ला नि।
होइन त्यो दिशातर्फ नसोच्ने, राष्ट्रिय आत्मसम्मानवादी कोणबाट सोच्ने हो भने तपाईँको दसौँ पटक निर्वाचन गरे पनि जनताको संविधान बन्नेवाला छैन। त्यसो भएको हुनाले जनताको संविधान बन्छ कि बन्दैन भन्ने कुरा विद्यमान सङ्क्रमणकालीन अवधिमा राष्ट्रिय सार्वभौम सत्तामाथि सङ्कट परिरहेको अवस्थामा विद्यमान रूपमा रहेका दलहरूको बीचमा सम्झौताको प्रक्रियाबाट जाने हो भने संविधान बन्छ, जनताको संविधान बन्छ एक हदसम्म। होइन त्यो ढङ्गले नजाने हो भने तपाईँ अर्को 4 वर्ष 10 वर्ष प्रयास गरे पनि संविधान बन्नेवाला छैन। पुरानो चाहिँ 47 सालको एकथान संविधान त बनाउला, त्यस्तो त राणाले पनि बनाएको थियो, पञ्चहरूले पनि बनाएको थियो। 47 सालमा चाहिँ तत्कालीन चाहिँ संसदवादीहरूले पनि बनाएकै थियो। त्यस्तो खालको त बन्ला, तर जनताको अग्रगामी समय के अरे वर्ग, जाति, क्षेत्र, लिङ्ग लगायतका समुदायहरूको सम्बोधन गर्ने गरिकन चाहिँ जनताको सङ्घीय संविधान चाहिँ बन्दैन। त्यसो भएको हुनाले जनताको सङ्घीय संविधान बनाउनका लागि चाहिँ हामीले यतिखेरको पावर पोजिसनको अवस्थाको आधारमा, राजनीतिक दलहरूको पोजिसनको आधारमा सङ्क्रमणकालीन स्थितिमा चाहिँ नेगोसिएसनको वेबाट जानु पर्यो है। मेजर मेजर विषयहरूको बारेमा नेगोसिएसनको वेबाट जानु पर्यो। फ्रेमिङ कहाँ गर्नुहुन्छ, कति धारा दफा बनाउनुहुन्छ, कुन भाषा र मोडालिटीमा जारी गर्नुहुन्छ, कसरी पास गर्नुहुन्छ, कुन ढङ्गले जारी गर्नुहुन्छ, कसले प्रमाणित गर्नुहुन्छ भन्ने कुरा तपसिलका विषय हुन्। त्यसले अहिलेसम्म अड्किएको छैन त्यो चाहिँ। त्यसो भएको हुनाले अड्केको मुद्दा भनेर भनेको अन्तर्वस्तुमा नेगोसिएसन गर्न तयारी नभएरै अड्केको कुरा हो। तयारी भयो, ठिक छ, सम्भावना छ। नेगोसिएसन गर्न तयारी भएन भने यो सम्भावना छैन।
संविधानै नबन्ने सम्भावना छ भन्नुभयो कि सर्वपक्षीय राजनीतिक सम्मेलनले केही गर्दैन भन्नुभयो?
होइन, संविधानको कुराको बारेमा त मैले भनिहालेँ नि।
होइन, सुन्नुहोस् त,
संविधान भनेर भनेको दुई ढङ्गले हेर्नु पर्यो। एउटा त एक थान संविधान, परम्परागत खालको एक थान संविधान बनाउने हो भने एक थान संविधान हिजो पनि थियो, फेरि पनि बन्न सक्छ।
संविधान सभाबाट तपाईँले भनेको थियो परम्परागत मात्रै संविधान आउँछ भन्ने तपाईँसँग के ग्यारेन्टी छ? त्यहाँभित्र तपाईँकै पहिलाको एउटा दलको पनि सहभागिता छ, यो माओवादी पनि छ, तपाईँहरूको एजेन्डा लगभग उस्तै छ अहिले पनि, होइन?
किन ग्यारेन्टी छैन? किन ग्यारेन्टी छैन? होइन, किन
ऊ पनि त्यहाँभित्र छ। अनि तपाईँले भने जस्तो परिवर्तन पक्षधर पनि छन् भन्नुहुन्छ, सबै परिवर्तन पक्षधरै छन् त्यहाँ, होइन?
होइन? तपाईँको चाहिँ संविधान सभाको आकार हेर्नुहोस्, प्रकार हेर्नुहोस्।
अनि
48 सालको संसद, 51 सालको संसद अथवा चाहिँ 56 सालको संसदभन्दा तात्विक रूपले र गुणात्मक रूपले फरक केही पनि छैन। पहिलो कुरा त्यो।
किन तपाईँहरू हुँदा चाहिँ हुने, हिजोको संविधान सभा चाहिँ फरक थियो?
दोस्रो कुरा, एक मिनट सुन्नुहोस् है। दोस्रो कुरा होइन, को हुँदा र को नहुँदाको प्रश्न होइन, विचारको हिसाबले हेर्ने कुरा हो।
मलाई
तपाईँ घोषणापत्र हेर्नुहोस्, काङ्ग्रेसको घोषणापत्र हेर्नुहोस्, एमालेको घोषणापत्र हेर्नुहोस्, संसदीय प्रणालीभन्दा तात्विक रूपले गुणात्मक रूपले फरक कहाँ चाहिँ छ?
अब बनाउने हो नि त, तात्विक गुणात्मक रूपले पहिले फरक कहाँ हुन्छ त?
अनि उहाँहरू चाहिँ अब्सोल्युट मेजोरिटी भएको, त्यो उहाँहरू अब्सोल्युट मेजोरिटी भएको, उहाँहरू चाहिँ अब्सोल्युट मेजोरिटी भएको ठाउँमा चाहिँ हैन, उहाँहरू अब्सोल्युट मेजोरिटी भएको ठाउँमा चाहिँ उहाँहरूको आफ्नो घोषणापत्र, आफ्नो अवधारणा पत्र हैन, सबै कुराले बोलिरहेको छ नि, त्यसमा चेन्ज त गर्नु भएको छैन।
अब संविधानमा लिपिबद्ध गर्ने हो देवजी, त्यसमा चेन्ज अब पो हुन्छ त भने।
अनि त्यही प्रक्रियाबाट गएर कसरी संविधान बन्छ? जनताको संविधान कसरी बन्न सक्छ? त्यो त सिधा छ नि, त्यो त प्रश्न छ नि,
त्यो त अन्तरिम र सङ्क्रमणकालीन अवस्था नै हो अहिले त। त्यहाँबाट नयाँ अब कस्तो बनाउने, संसदीय व्यवस्था कस्तो हुन्छ, शासकीय स्वरूप कस्तो हुन्छ भन्ने कुरामा त छलफल गर्ने थलो न हो त्यो। अनि त्यो थलोलाई अविश्वास गरेर हुन्छ?
हैन? त्यही त त्यो थलोको चाहिँ बारेमा चाहिँ त्यो थलो बनाएर मात्रै पुग्ने भएको भए त अस्ति थियो त थलो त, अस्ति थियो त थलो त, हो साधन त अस्ति त थियो त, संविधान सभा, पुरानो संविधान सभा त थियो त, त्यहाँ छलफल गर्न रोकिया थियो, नेगोसिएसन गर्न रोकिया थियो त्यो बेलामा, सम्झौता गर्न रोकिया थियो त्यो बेलामा, रोकिएको त थिएन त।
त्यही पनि साधन मात्रै हो भने मैले कहाँ त्यो साध्य भने त साधन हो। अब
किन सम्झौता गर्न तयारी भएन त त्यो बेलामा? त्यसो भएको हुनाले त्यो बेलामा सम्झौता गर्न तयारी नभएकै कारणले गर्दाखेरि त्यो तपाईँको डेडलक भयो, संविधान निर्माण हुन सकेन, हैन?
झन् गाह्रो बाटो खोजियो नि त त्यतिखेर जनताले मत हालेर बसेका पठाएका केही।
त्यसो भएको हुनाले हो अब अहिले चाहिँ के हो त भन्दाखेरि, फेरि पनि के हो त भन्दाखेरि अब रिथिङ्क गर्ने, सबैले रिथिङ्क गरेर चाहिँ पुनर्विचार गरेर चाहिँ संविधान निर्माणको लागि सहमति र सम्झौताको मार्गबाट जानुपर्छ भन्ने कुराको चाहिँ अनुभूत भयो। राष्ट्रिय स्वाधीनताप्रति सार्वभौम सत्ताको रक्षाको प्रश्नलाई केन्द्रबिन्दु बनाएर, राष्ट्रिय भावनालाई केन्द्रबिन्दु बनाएर सोच्ने हो भने संविधान बन्छ, सहमति र सम्झौता गर्न तयारी हुन्छ। होइन राष्ट्रिय स्वाधीनताको प्रश्नलाई केन्द्रबिन्दु नबनाउने, एकले अर्कोलाई निषेध गर्ने, मेरो मेजोरिटी छ, मेरो 2/3 मेजोरिटी छ, यो छ र त्यो छ भन्ने ढङ्गले चाहिँ एकले अर्कोलाई विस्थापित गर्ने ढङ्गले चाहिँ सोच्ने हो भने, त्यो ढङ्गले सोच्ने हो भने संविधान निर्माणको सम्भावना छैन।
तर संविधान सभाभित्र त्यो प्रक्रिया त छ नि होइन? सहमति भएन भने देवजी, सहमति भएन भने प्रक्रिया मार्फत पनि संविधान ल्याउने भन्ने एउटा प्रावधान छ नि त। अब भनौँ गोलमेज सम्मेलनबाट केही पनि भएन सहमति,
त्यही भएको हुनाले 47 सालको संविधान पुनरावृत्ति हुन्छ भनेर भनेको चाहिँ नाम साम रोगन रङ रोगन अलिकति जामा सामा पहिराएर के अरे त्यसको चाहिँ तपाईँको टफिसहरू केही चेन्ज गरेर चाहिँ लिएर आउला, तर सार तत्त्व त्यही टाइपको हुन्छ, पुरानै टाइपको हुन्छ।
अनि गोलमेज सम्मेलनबाट आयो भने चाहिँ सहमति भयो भने चाहिँ सार तत्त्व नयाँ हुने आधार खोइ त भने खै तपाईँहरू एक ठाउँमा मिल्ने नै हो, तपाईँहरूले मात्रै भनेको कुरो त हुने होइन।
नयाँ तत्त्व हो
संविधान भनेको त सादा दस्तावेज हो, के नेकपा माओवादीले भनेको कुरो मात्रै हुँदैछ गोलमेज सम्मेलनबाट?
हो
के भन्दै हुनुहुन्छ तपाईँ?
होइन, हामीले हाम्रो गोरुको 12 टक्का भनेका छैनौँ। नेगोसिएसन भनेर भनेको त गिभ एन्ड टेकको कुरा हो नि, गिभ एन्ड टेकको कुरा हो नि,
हो, यो नेगोसिएसन संविधान सभाभित्रै तपाईँहरूले भनेका कुरा पनि त्यहाँ इन्क्लुड भयो भने तपाईँहरू मान्ने कि नमान्ने?
गिभ एन्ड टेकको कुरा हो नि। गिभ एन्ड टेक गर्दाखेरि अन्तरिम संविधान नयाँ जनवादी क्रान्तिका पक्षधरहरू र पुरानो संसदीय प्रणालीका पक्षधरहरूको बीचमा चाहिँ अन्तरिम संविधानको अन्तर्वस्तुमा सम्झौता हुन सक्ने, अहिले सम्झौता हुन नसक्ने भन्ने कुरा त हुँदैन नि त।
मलाई एउटा कुरो भनिदिनुहोस् त देवजी। हो ल, मलाई एउटा कुरा भनिदिनुहोस् त, तपाईँहरूले उठाएका एजेन्डाहरू पनि अब सबै पर्छन् भन्ने त छैन, कसैको पनि पर्नवाला छैन यहाँ त, किनभने यो सादा दस्तावेज हो। न त नेपाली काङ्ग्रेस, न त नेकपा एमाले, न त ए माओवादी, न त नेकपा माओवादी आफ्नो घोषणापत्रमा आफूले बनाएका एजेन्डाहरू सबै पर्छन् भन्ने त होइन, होइन? गिभ एन्ड टेक हुन्छ भने तपाईँहरूले भनेका केही स्पिरिटहरू संविधान सभा संविधानभित्र पर्ने र संविधान सभाबाट संविधान आउने स्थिति आयो भने तपाईँहरू के गर्नुहुन्छ?
त्यो असम्भव,
किन तपाईँहरूले भनेको कुरो इन्क्लुड भएर भन्दैछु म।
त्यो असम्भव, त्यो असम्भव। त्यस कारणले गर्दा त्यो सम्भावना तुलाउनका लागि चाहिँ नेगोसिएसन गर्ने हो, अन्तर्वस्तुमा नेगोसिएसन गरेर निर्णय गर्ने हो भने त्यो सम्भावना छ, होइन भने त्यो असम्भव।
कसरी असम्भव भने? ल मलाई कङ्क्रिटली भन्नुहोस् त, तपाईँहरूको एजेन्डा के हो? त्यहाँ नेगोसिएसन मात्रैबाट हुन सक्ने एजेन्डा के
संविधानको अन्तर्वस्तुको बारेमा विगत कालमा जे जस्ता विषयहरू विवाद परेका छन्, विवाद परेका जे जे जस्ता विषयहरू चाहिँ छन्, ती विवाद परेका विषयहरूको बारेमा सम्झौता गर्न तयारी हुने हो भने एक हदसम्म चाहिँ जनताको सङ्घीय संविधान बन्न सक्ने सम्भावना छ।
भन्नु? फरक के छ? फरक के छ अहिले? सम्झौता भएर मात्रै बन्छ भने होइन भने
यदि सम्झौता नगर्ने हो भने, सम्झौता नहुने हो भने तपाईँको विधि र प्रक्रियाबाट जनताको सङ्घीय संविधान जारी होला भन्ने कुरा चाहिँ तपाईँको कल्पनाभन्दा कोसौँ टाढाको विषय हो, असम्भव विषय हो।
राज्य पुनर्संरचना, शासकीय स्वरूप, होइन, निर्वाचन पद्धति र न्याय प्रणालीमा समस्या होइन त, विवाद। यसमा तपाईँहरूले भनेका कुराहरू पनि इन्क्लुड भएर केही हदसम्म भन्छु, टु सम एक्सटेन्ट, सबै त हुनेवाला छैन कसैको पनि, भएर संविधान सभाबाट सबै मिलेर संविधान आउन लाग्यो भने रोक्ने तपाईँहरू, विरोध गर्ने, जलाउने, कसरी असम्भव हुन्छ भने?
असम्भव कुराको हाइपोथेटिकल खालको कुराको कसरी चाहिँ कुराकानी गर्ने, कसरी सम्भव हुन्छ तपाईँ भन्नुहोस् त, कसरी सम्भव हुन्छ?
कसरी असम्भव हुन्छ? किन हुँदैन?
काङ्ग्रेसले आफ्नो घोषणापत्र चेन्ज गरेका छ, एमाले आफ्नो घोषणापत्र मेन प्रिन्सिपलमा चेन्ज गरेका छ,
घोषणापत्र हाल्ने हो र संविधानमा थोरै? देवजी, तपाईँ घोषणापत्र हाल्ने हो संविधानमा लगेर ट्याक्कै कपी पेस्ट गर्ने हो, अनि
होइन? घोषणापत्र हाल्ने भनेर भने होइन, घोषणापत्र अन्तर्वस्तु त छ त त्यहाँ चाहिँ,
सबैको अन्तर्वस्तु मिलाएर नै बन्ने हो।
त्यसमा चेन्ज गर्ने भनेर भनेको छ र? हो, अन्तर्वस्तु मिलाएर बन्ने हो भने नेगोसिएसन गर्न किन तयारी हुँदैन? नेगोसिएसन गर्ने चाहिँ तयारी नहुने अनि त्यहाँबाट चाहिँ भइहाल्छ भन्ने कुरा पनि कहीँ हुन्छ?
ल मानौ गोलमेज सम्मेलनले केही गरेन, यो फङ्सन गरेन अथवा यो यसबाट कुनै रिजल्ट आएन मानिलिउँ भने के गर्नुहुन्छ तपाईँहरू?
मतलब त्यो बेलामा त्यही त यो विडम्बनाको कुरा हो, दुर्भाग्यको विषय हो। फेरि पनि नेगोसिएसन गर्ने प्रयास गर्दा गर्दै पनि नेगोसिएसन गर्न तयारी भएन, अन्तर्वस्तुहरूको बारेमा सहमति गर्न तयारी भएन भने मुलुकको अगाडि दुर्भाग्यको विषय बन्छ, अर्को द्वन्द्व निम्तिन सक्छ, हैन, अर्को आन्दोलन निम्तिन सक्छ।
देवजी सुन्नुहोस् न, संविधान भनेको त संविधान त ढुङ्गाको अक्षरमा तामाको अक्षरमा लेखेर सधैँ राखिरहने त होइन, यो त भोलि जनता कहाँ गएर म्यान्डेट लिएर हो।
त्यस कारणले गर्दाखेरि हो यो त चेन्जेबल हुन्छ, हो चेन्जेबल हुन्छ, चेन्जेबल हुन्छ भन्ने कुरा हामीले पनि स्वीकार गरेका छौँ।
अनि
सधैँ चाहिँ ढुङ्गाको अक्षर चाहिँ अपरिवर्तनीय भन्ने कुरा त हुँदैन
तपाईँहरू लोकतन्त्रलाई मान्ने होइन त, लोकतन्त्रलाई मान्ने तपाईँहरू होइन त, संवैधानिक प्रावधान अन्तर्गत सुधारेको संसदीय व्यवस्थामा आउने, अनि जनतामा गएर जनताको म्यान्डेट लिएर ती धाराहरूलाई बदलेर आफू जस्तो बनाउँछु अथवा जनता अनुकूल बनाउँछु भन्ने हिम्मत नहुने के भयो?
होइन। त्यो त्यसो हो भने हिजो किन गर्न तयारी भएन?
हिजोको कुरो छोडिदिउँ भने हिजोको कुरो गरेर हुन्छ?
हिजो किन गर्न तयारी भएन?
हिजो
47 सालको संसदीय के अरे प्रणालीमा, 47 सालको संसदीय प्रणालीमा यो व्यवस्थाभन्दा तात्विकले फरक के थियो?
तपाईँ सुन्नुहोस् त, तपाईँ डायलेक्टिकल मटेरियलिजम मान्नुहुन्छ नि है, मार्क्सवाद अन्तर्गतको है मान्नुहुन्छ नि, द्वन्द्वात्मक भौतिकवाद मान्नुहुन्छ नि।
होइन, डाइलेक्टिक
द्वन्द्वात्मक भौतिकवादले त समय परिवर्तन भइरहेको छ।
मेटेरियलिजमलाई नमान्ने भनेर कसले भनेको छ?
तपाईँ के भन्नु भएको छ? हिजो हिस्ट्रीमा त्यो भएको थियो, त्यस कारण त्यही मात्रै हुन्छ भन्नु भएको छ, बारम्बार दोहोऱ्याइरहनु भएको छ।
होइन, तपाईँको चाहिँ त्यो ट्रेन्ड, टेन्डेन्सी, प्रवृत्तिले त्यो बताउने कुरा हो नि, टोटल हिस्ट्रीले त्यो बताउने कुरा हो नि।
हुँदैन, परिवर्तन हुन्छ, समय परिवर्तन भइसकेपछि।
तपाईँको हिस्ट्रीले एउटा कुरा बताइरहेको छ, अनि चाहिँ तपाईँको चाहिँ त्यसलाई उल्टो ढङ्गले अर्को ढङ्गले चाहिँ परिणाम आउँछ भनेर भन्न मिल्छ?
अनि तपाईँहरू कति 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 कमजोर त भने समय परिस्थिति अनुसार त्यसलाई परिवर्तन गर्ने क्याटालिस्ट जस्तो होइन राजनीतिक दलहरू भनेको त खैसक्या त,
परिवर्तन भनेर भनेको कसरी? या त आन्दोलनबाट परिवर्तन गर्ने हो, या त आन्दोलनबाट परिवर्तन गर्ने हो, या नेगोसिएसनबाट गर्ने हो।
प्रयास गर्नु पर्यो नि। ए जनता कहाँ गएर मत ल्याएर गर्न सकिन,
नेगोसिएसन गर्नेबाट परिवर्तन चाहिँ गर्न तयारी हुँदैन भने होइन, निर्वाचनबाट मतदानबाट परिवर्तन भएको संसारमा कहाँ चाहिँ छ त? एउटा उदाहरण दिनुहोस् त।
के गर्ने त, के गर्ने? नयाँ उदाहरण नेपालको हो नि त, नेपालले पनि दोस्रो संविधान सभाबाट निर्वाचन
त्यस कारणले गर्दा मतदानबाट तपाईँको परिवर्तन भएको, मौलिक परिवर्तन भएको दुनियाँमा कहाँ चाहिँ उदाहरण देखाउनुहोस् त?
हिजो थिएन भनेर हिजोको कुरो नगरौँ भने समय परिवर्तन अनुसार नयाँ प्रयोग गर्नुहोस्, नयाँ प्रयोग गर्नुहोस्।
राणा शासन के पञ्चायतबाट के अरे मतदान गरेर गएको थियो? पञ्चायत व्यवस्था के मतदानबाट गएको? हिस्ट्री हेर्नु पर्यो नि, तथ्य हेर्नु पर्यो नि, हिस्ट्री हेर्नु पर्यो नि।
इतिहास मात्रै दोहोरिन्छ, नयाँ कुरो घटना घट्दैन।
कुन चाहिँ नेपालको त छोडिदिनुहोस्, तपाईँ संसारभरि कहाँ चाहिँ परिवर्तन भएको छ? निर्वाचनबाट मौलिक परिवर्तन कहाँ भएको छ?
पहिलो उदाहरण बनाइदिउँ न नेपाललाई, त्यो हिम्मत छैन।
त्यसकारण अब यो चाहिँ असम्भव होइन।
पहिलो उदाहरण बनाइदिउँ क्या नेपाललाई, त्यो हिम्मत छ कि छैन?
पहिलो उदाहरण निर्वाचनबाट पहिलो उदाहरण बनाउने कुरा चाहिँ निर्वाचनबाट मौलिक रूपले परिवर्तन हुन्छ भन्ने कुरा चाहिँ पहिलो चाहिँ उदाहरण देखाउनुहुन्छ भने तपाईँ देखाउनुहोस्, तपाईँ देखाउनुहोस्, मलाई स्वागत छ, तपाईँ देखाउनुहोस्।
किन किन जनता कहाँ जान किन डर? तपाईँ होइन, मैले देखाउने भने होइन,
होइन होइन भनेदेखि त चाहिँ इतिहासले पुष्टि नगरेको, प्रमाणित नगरेको विषयको बारेमा चाहिँ तपाईँको त्यत्तिकै यान्त्रिक ढङ्गले, मनोगत ढङ्गले भनेर हुन्छ कहीँ?
यान्त्रिक त तपाईँको सोचाइ भयो यहाँनिर। इतिहासमा जे भएको थियो त्यही मात्र रिपिट हुन्छ, नयाँ कुरो केही पनि हुन्न भन्ने त यो द्वन्द्वात्मक भौतिकवादको।
होइन। इतिहासको त विकासको त नियम छ नि, विकासको त नियम छ नि, विकासको नियम अनुसार हुने कुरा हो नि, विकासको नियम अनुसार हुने कुरा हो नि।
अनि तपाईँहरूसँग यदि सुन्नुहोस् त देवजी, तपाईँलाई के लाग्छ भने
तपाईँ निर्वाचनबाट चाहिँ तपाईँ फन्डामेन्टल रूपले, मौलिक रूपले परिवर्तन भएको एउटा उदाहरण देखाउनुहोस् न, एउटा उदाहरण देखाउनुहोस् न।
एकैछिन देवजी, तपाईँलाई के लाग्छ, तपाईँहरूलाई के लाग्छ भने तपाईँले भनेका एजेन्डाले राष्ट्रको हित गर्छ होइन त? त्यो एजेन्डा इन्कर्पोरेट गर्न सकियो संविधान भने त्यो राष्ट्रको हित गर्छ भन्ने तपाईँहरूको भनाइ होइन त? तपाईँहरूको दाबी त्यो हो नि।
त्यो
अनि यो देशका जनताहरू परिवर्तन चाहन्छन्, आफ्नो हित चाहन्छन् होइन त? त्यसो भए त जनतालाई कन्भिन्स गराइदिनुहोस् कि हामीले भनेको बाटोमा हिँडाउनुको लागि हामीलाई साथ दिनुहोस् भनेर कन्भिन्स गराइदिनुहोस् जनतालाई। कसले छेक्यो,
अब त्यो बाटोबाट चाहिँ हुने भएको त मैले अघि नै निवेदन गरेँ नि।
कसले छेक्छ भने अहिले कसले छेक्छ त्यो भन्नुहोस् मलाई।
तपाईँले 47 सालमा कसले के अरे 47 सालको संविधानलाई प्रक्रिया मिलाएर समर्थन गरेर जानलाई कसले छेकेको थियो? किन स्वीकार गर्नु भएन? किन स्वीकार गर्नु भएन? जनयुद्धको चाहिँ प्रक्रिया अवलम्बन गर्नुपर्ने भयो, विद्रोहको प्रक्रिया अवलम्बन गर्नुपर्ने भयो। पञ्चायती बेलामा खुरुक्क पञ्चायती चुनावमा नलागिकन किन विरोध गर्दै हिँड्नुपर्ने भयो?
फेरि इतिहासको कुरो दोहोऱ्याउनु भयो है, मैले अलि सृजनशील उत्तर खोजेको थिएँ।
त्यस कारणले गर्दाखेरि कुरा के हो त भन्दाखेरि चाहिँ परिवर्तन भनेको दुईटा प्रक्रियाबाट भएको छ।
ल सुन्नुहोस् त देवजी,
एउटा प्रक्रिया तपाईँ आन्दोलनबाट परिवर्तन हुने हो, दोस्रो प्रक्रिया के हो त भन्दा राजनीतिक दलहरूको बिचमा नेगोसिएसन गरेर गर्ने हो।
बुझेँ मैले, ल तपाईँको कुरो बुझेँ। ल गोलमेज सम्मेलनले केही
नेगोसिएसन र आन्दोलन बाहेक दुईटा बाटो बाहेक अर्को ढङ्गले परिवर्तन भएको छैन।
गोलमेज सम्मेलनले कुनै पनि फल दिएन, ल अब के गर्ने त्यसो भए? दिएन भने के गर्नुहुन्छ क्या तपाईँहरू, त्यो भन्नुहोस् न मलाई।
त्यही गोलमेज सभा भनेर भनेको नेगोसिएसनको थलो हो। नेगोसिएसनको प्रक्रियाबाट जाने हो भने ठिकै छ, स्वागत छ।
अनि गएन भने
नेगोसिएसनको प्रक्रियाबाट नजाने हो भने आन्दोलन बाहेक दोस्रो विकल्प हुँदैन, आन्दोलन बाहेक दोस्रो विकल्प हुँदैन।
के गर्ने त? को को आन्दोलन गर्ने छन्, जनता छन् तपाईँहरूको पक्षमा?
अब जनता छन् कि छैनन् भन्ने कुरा तपाईँले भनिरहनु पर्ने विषय होइन।
होइन होइन, देखियो क्या एकचोटि निर्वाचनमा जानु भएन, बहिष्कार गरिदिनु हो, सबैले भोट हालिदियो।
पञ्चायती कालमा पनि देखिएकै हो, संसदीय चुनावको चाहिँ संसदीय प्रणालीको बेलामा पनि देखिएकै हो, सबै टाइममा देखिएकै हो चाहिँ।
तपाईँहरूलाई के लाग्यो भने ठुला दलले अलिकता साइड लाइनमा पार्ने तपाईँहरूलाई लाग्यो होइन त? तपाईँलाई लाग्यो भने अहिले पनि दोहोऱ्याउनु भयो संविधान सभा निर्वाचनमा
अब यो साइड लाइनमा पारे पारेन, के गर्यो कसो गर्यो, हामीलाई के गर्यो कसो गर्यो भन्ने प्रश्न होइन।
कर्नरमा पारियो भन्नुभयो नि तपाईँले अलिकता।
व्यक्तिलाई कला पार्यो, कुन पार्टीलाई के पार्यो भन्ने प्रश्न होइन।
मैले व्यक्तिलाई कुरा गरे होइन, मैले कुरा गरे होइन, मेरो प्रश्न त
प्रश्न के हो त भन्दाखेरि विचारको आधारमा हेर्ने कुरा हो, लाइनको आधारमा हेर्ने कुरा हो, सिद्धान्तको आधारमा हेर्ने कुरा हो।
पायो भने त सबैले पार्ने छ नि त।
तपाईँ विचार र लाइनलाई छोडेर चाहिँ तपाईँ को व्यक्तिलाई अगाडि पारे, को व्यक्तिलाई पछाडि पारे,
सुन्नुहोस् त एकैछिन, तपाईँहरू 33 दल हुनुहुन्छ अहिले होइन, कार्यदलमा त तपाईँहरूको मात्रै छ त फेरि प्रतिनिधित्व। मैले यहाँ देखाउन खोजेँ पाएर आफ्नो अवसर आयो भन्दा आफै अगाडि बढ्ने नि रहेछ, अरूको चाहिँ प्रतिनिधित्व हुनु पर्दैन थियो नि। कार्यदलकै कुरा गर्ने, अरू अन्य दलले विरोध गरिरहनु भएको छ तपाईँहरूको। हेर्नुहोस् त के गरे त्यो चाहिँ आफूले चाहिँ लोकतन्त्र अथवा समावेशीकरण अथवा सबैलाई अपनत्वको महसुस गर्ने खालको सोचेर अगाडि बढ्नु पर्दैन थियो देवजी।
तपाईँले कार्यदलको के अरे 33 दलको माइन्डेट हेर्नु भएको छ, निर्णय सुन्नु भएको छ?
भनिदिनुहोस् त हाम्रा दर्शकलाई,
निर्णय नै थाहा नपाइकन, निर्णयको कुरा नै थाहा नपाइकन तपाईँ त्यत्तिकै आरोप लगाउने?
दर्शकलाई भनिदिनुहोस् के भएको थियो, विरोध आइराखेको छ तपाईँको।
विरोध त यो लोकतन्त्र के अरे डेमोक्रेसीमा चाहिँ तपाईँ बहुविचार भएको ठाउँमा बहुविचारमा थुप्रै विचार निस्कन्छ।
अनि के त तपाईँहरूको कारण चाहिँ के, तपाईँले भनेको थियो भन्नु भने के हो रिजन के? तपाईँको दलबाट मात्रै हुने, 30 दलले के गर्यो तपाईँहरूको मात्रै गयो हुन्छ भने?
त्यस कारणले गर्दाखेरि यो कुरा के हो त भन्दाखेरि जति पनि दलहरूको बीचको मामलामा त चाहिँ आखिरमा के हो त भन्दा 33 दलको बकाइताले बैठक बसेर माइनेट गरेको छ।
अनि विरोध
दलहरूलाई नेगोसिएसन गर्ने, पार्टीहरूलाई वार्ता गर्ने, कुराकानी गर्ने स्वतन्त्रता सबैलाई खुला गरेको छ, सबैलाई खुला गरेको छ, वार्ता गर्ने कुरा सबैलाई खुला गरेको छ।
33 दलबाट विरोध आयो नि त फेरि।
त्यहाँ माइनेट गर्ने, त्यहाँ साइन गर्ने, त्यहाँ निर्णय गर्ने, अनि बाहिर चाहिँ तपाईँले अनागर खालको आरोप लगाएर हुन्छ
यो अनर्गल आरोप होइन, बाहिर आइराखेको आरोप, तपाईँ जस्टिफाई गर्नुहोस् न यसलाई।
होइन? त्यही त बाहिरको कुरा गर्ने भने त मोर्चाको त परिराख्नु, एउटा पार्टीको पनि त विरोध भइरहेछ, काङ्ग्रेसको के विरोध भएको छैन, एमालेको के विरोध भएको छैन, अरूहरूको विरोध भएको छैन।
आरोपसँग आक्रोश किन? आरोपसँग आक्रोशको आवश्यकतै छैन। ल मलाई भनिदिनुहोस्, गोलमेज सम्मेलनमा के संविधानका अन्तर्वस्तुमा मात्रै छलफल हुन्छ कि अरूमा नि हुन्छ?
अब यो राष्ट्रिय राजनीतिक सहमति गर्ने थलो भएको हुनाले मुलुकको अगाडि आइरहेका राष्ट्रिय महत्त्वका विषयहरूको बारेमा सहमति र सम्झौता गर्नुपर्छ भन्ने पक्षमा हो। बृहत शान्ति सम्झौतादेखि लिएर राष्ट्रिय महत्त्वका विषयहरूदेखि लिएर निश्चित रूपले किन सन्धि सम्झौताको प्रश्न, पहिलो कुरा त अहिलेको पिरियडमा सन्धि सम्झौता गर्नु हुँदैन, दोस्रो कुरा गर्ने हो भने पनि राष्ट्रिय राजनीतिक सहमति नगरिकन गर्नु हुँदैन।
सबै गर्नुपर्छ। सन्धि सम्झौताको कुरा पनि त्यसमै टुङ्ग्याउनुपर्छ भन्ने तपाईँको भनाइ। सुन्नुहोस् त,
राष्ट्रिय राजनीतिक सहमति गर्नका लागि राजनीतिक रूपले सहमति गर्ने थलो भनेर भनेको सर्वपक्षीय सभा नै हो।
गोलमेज सम्मेलन भनेपछि सर्वपक्षीय सम्मेलनमा सबै बराबर हुन्छन् होइन त? त्यो अवधारणा हो, सबै बराबर, उस्तै सबै।
निश्चित रूपले सबै बराबर
हिजोका तपाईँहरू आफूलाई दाबी गर्नुहुन्छ परिवर्तन, जनयुद्धबाट आएको फोर्स भन्ने दाबी गर्ने, र त्यो जनयुद्धको जो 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 विपक्षमा हुनुहुन्थ्यो नि उहाँहरूको नै एउटै हो, इक्वल हुनुपर्छ।
होइन, दलको हिसाबले होइन, विचार होइन होइन होइन, विचारको हिसाबले फरक फरक हुने कुरा आफ्नो ठाउँमा छ। विचारमा फरक परेकै कारणले गर्दाखेरि त्यत्रो धेरै दल जन्मिया छ, त्यत्रो धेरै दल जन्मिया छ। तर दलको हिसाबले त सबैलाई समान मान्नु पर्यो नि, होइन, सबैलाई समान मान्नु पर्यो नि। त्यस कारणले गर्दाखेरि तपाईँ त्यही कारणले गर्दाखेरि सहमति खोज्नु पर्यो, समता खोज्नु पर्यो भनेर भनेको छ।
यसरी निस्किन्छ समाधान।
सहमति र समता खोज्नु पर्यो भनेर भनेको।
सहमति सम्झौता खोज्ने भयो। अर्को एउटा पनि प्रयास भइराखेको छ, उच्च स्तरीय राजनीतिक सम्मेलन, उच्च स्तरीय राजनीतिक संयन्त्र होइन, त्यसमा चाहिँ तपाईँहरूको अवधारणा के?
सबै दलहरू अट्ने भए त नाम जे राखे पनि हुन्छ।
होइन, अहिले ए माओवादीका अध्यक्ष प्रचण्डको नेतृत्वमा त्यो गर्ने भन्ने कुरो बाहिर आइराखेको छ, त्यसमा तपाईँहरूको भनाइ के?
सबै दलहरू चाहिँ तपाईँको सबै दलहरू अट्ने खालको होइन, त्यही त सबै दलहरू अट्ने खालको हो भने नाम जे राखे पनि हुन्छ, उच्च स्तरीय भने पनि हुन्छ, राजनीतिक संयन्त्र भने पनि हुन्छ, नाम जे भने पनि हुन्छ।
गोलमेज सम्मेलनको आवश्यकता नहुन पनि सक्छ। त्यसो भयो भने
होइन होइन, गोलमेज सम्मेलनको सट्टामा अरू एबिसीडी जे पनि हुन सक्छ, होइन। सबै एक मिनट भन्नु, सबै दलहरू मिल्ने हो भने, सबै दलहरू रहने प्रकारको संयन्त्र हो भने नाम जे नामबाट पनि हुन सक्छ।
तपाईँले काहीँ गएर भन्नु पनि भएको छ,
तर अरू दललाई छोडेर चाहिँ सर्टेन प्रकारका चाहिँ केही दललाई मात्रै चाहिँ लिएर बनाउने खालको चाहिँ भयो भने त्यसलाई राष्ट्रिय सहमति भनेर त भन्न मिल्दैन त, राष्ट्रिय सहमति गर्ने संयन्त्र त भन्न मिल्दैन चाहिँ। त्यस कारणले राष्ट्रिय सहमति भनेर भनेको सबै दलहरूको बीचमा
साधनमा धेरै जोड नदिनुहोस् न। तपाईँ अघिदेखि साधनमा जोड दिनु भएको छ क्या, साध्यमा जोड दिउँ न। सबै दलको प्रतिनिधि
साध्य भनेको त्यही त, साध्य भनेको राष्ट्रिय सहमति गर्ने हो।
साध्य भनेको संविधानका नमिलेका अन्तर्वस्तुमा कुरा मिलाउने हो,
मेजर मेजर विवादित विषयहरूमा सहमति कायम गर्ने हो।
त्यही त।
मेजर मेजर विषयहरूमा सहमति कायम गर्नका लागि, नेगोसिएसन गर्नलाई, सम्झौता गर्नलाई चाहिँ सम्झौता गर्ने थलो चाहियो।
ल कार्यक्रमको निकै अन्त्यमा छौँ हामी।
अरू त केही पनि भनेको छैन।
कार्यक्रमको निकै अन्त्यमा यो तपाईँहरूको जुन देखिराखिया छ यो खालको विवाद, यसले के देखाउँछ भने, अहिले के प्रक्षेपण गरिराखेको छ भने सर्वपक्षीय राजनीतिक सम्मेलन एक त हुनै ढिला हुन्छ, यसले गर्दा कार्यतालिका भत्किन्छ र अन्त्यतिर मोडिन्छ यो भन्ने अहिले प्रक्षेपण गरिराखेको छ। यसबाट तपाईँहरू एक खालको सहमति ल्याउन सक्नुहुन्न भन्ने अहिले देखिन्छ प्रारम्भिक रूपमा। त्यसो भयो भने तपाईँहरूले के गर्ने?
हामी लास्ट आवरसम्म पनि हामी सहमतिकै प्रयास गर्छौँ, सहमतिमा ल्याउने प्रयास गर्छौँ, नेगोसिएसनमा चाहिँ लिएर आउने प्रयास गर्छौँ।
प्रयास भनेको अरूको पनि कुरा सुनिदिनु पर्यो। नेगोसिएसन भनेको अरूले चाहिँ कसरी चित्त बुझ्छ बुझ्दैन भन्ने कुरा सोच्ने, आफ्नो मात्रै चित्त बुझाउन खोजेर हुँदैन नेगोसिएसन देवजी।
नेगोसिएसन हुन्छ हो, होइन, त्यही त सहमति भनेर भनेको सबैलाई चित्त बुझाउने कुरा नै हो।
हो त्यसो
सबैले चाहिँ एउटा बटम लाइन तयार गरेर चाहिँ सबैको बिचमा मिटिङ पोइन्ट खोज्ने कुरा नै हो।
हो, हामीले यस्ता खालका एजेन्डाहरू राख्दाखेरि अरूलाई मनपर्छ कि पर्दैन होला भन्ने कुरा पनि सोचेर जानु पर्ला नि त त्यहाँ, होइन?
हो, निश्चित रूपले त्यही कारणले गर्दा नेगोसिएसन भनेर भनिरहेका छौँ। त्यही कारणले गर्दा नेगोसिएसनको थलो निर्माण गरौँ भनेर भनेका छौँ।
कहिलेसम्म हुन्छ होला भन्नुहोस् त? अब प्रधानमन्त्रीजी बाहिर जाँदै हुनुहुन्छ युएनको जनरल एसेम्ब्लीको लागि, कहिलेसम्म तपाईँहरूको यो सम्मेलन सुरु होला?
अब त्यो त नेताहरूले सल्लाह गरेर कम्फोर्टेबल टाइम अनुसार हुन सक्छ।
अन्य दलले त यति भदौमै सुरु गरौँ भनिराखेको छ नि त, अनि भदौमा सुरु गर्न तयार हो?
त्यही त चार दलका नेताहरूको कम्फोर्टेबल टाइम हेर्नु पर्यो, सबैको चाहिँ अवस्था पनि हेर्नु पर्यो, मोडालिटी तयार गर्नु पर्यो।
सब कुरा छोडेर लाग्नु पर्यो नि, कहाँ सबैको अवस्था हेरेर हुन्छ?
मोडालिटी तयार भयो भनेपछि हैन, मोडालिटी तयार गरेर सबै दलहरूको तयारी पुग्यो भनेदेखि त बैठक त बस्नु, बेला त बस्नु सक्ने कुरा स्वतः भइहाल्यो। त्यो फर्स्ट अफ अल त मोडालिटी तयार गर्नु पर्यो नि। मोडालिटी त हामीले 8 बुँदे प्रस्ताव राख्यौँ मोडालिटी कुरामा, 8 बुँदे प्रस्तावमै हुबाहु मान्नुहोस् भनेर त भन्ने कुरो भएन हैन। 8 बुँदे प्रस्तावमा सहमति भएको भए त मोडालिटी त तयार भइसक्थ्यो, त्यसमा नि हुबाहु सहमति भन्ने कुरो त भएन। त्यस कारणले गर्दाखेरि मोडालिटी तयार गरौँ हैन। मोडालिटी तयार गरिसकेपछि त्यो कुरा चाहिँ सबै दलहरूको बिचमा को को दलहरूलाई डाक्ने उनीहरूको बिचमा कम्युनिकेट गरौँ, उनीहरूले पनि आफ्नो धारणा बनाउनु पर्यो, दलहरूले पनि चाहिँ त्यहाँबाट बस्नु पर्यो चाहिँ।
ल मानिलिउँ योबाट नै आएन संविधान चाहिँ केही मार्फत आयो संविधान सभाभित्रबाट प्रक्रिया अथवा सहमतिबाट संविधान सभाभित्रकै दलहरूबाट आयो भने भोलिपल्ट तपाईँहरू संविधान जलाउने
अब जनताको संविधान नबनेको अवस्थामा त्यो जनताको सङ्घीय संविधान नबनेको अवस्थामा हामीले नजलाऊ भने पनि जनताले जलाउँछन्
कसरी जनताको? तपाईँहरूले भने मात्रै जनताको हुन्छ देवजी, तपाईँले भने मात्रै संहिता नै आयो, राज्यको पुनर्संरचना राम्रैसँग भयो, सबै कुरा भयो भने पनि जलाउने?
होइन। यो असम्भव दिशातर्फ तपाईँ दुस्साहस नगर्नुहोस्, असम्भव कुराको बारेमा
ए हुन्छ ल देवजी, सबै मिलेर सम्भव ल्याउनुहोस्। समस्या ठुला ठुला छन्, समस्या ठुला हुन्छ हुन्छ देवजी,
असम्भव दिशातर्फ प्रयास नगर्नुहोस्। सम्भव भनेर भनेको के हो भन्दाखेरि नेगोसिएसन गर्ने हो भने सम्भव हुन्छ, नेगोसिएसन नगर्ने हो भने सम्भव हुँदैन चाहिँ
हुन्छ, नेगोसिएसनै गर्नुहोस् तपाईँकै शब्दमा। कसरी गर्ने नेगोसिएसनमा अलिकति लचकता पनि अपनाउनु पर्ला, किनकि यो तपाईँहरूको मात्रै बनाइन होइन, अर्को दल अमुक दलको मात्रै बनाइन, सबैको एक खालको सादा दस्तावेज बनाउनुहोस्।
हो। त्यस कारणले गर्दाखेरि सर्वपक्षीय सभा भनेर भनिरहेका छौँ, सबै दलहरूको सभा भनेर भनिरहेका छौँ।
हो, राष्ट्रलाई मुलुकलाई देवजी, राष्ट्रलाई मुलुकलाई बिचमा राखेर एकचोटि सोच्नुहोस्, आफ्ना एजेन्डालाई बिचमा राखेर मात्रै होइन, सबै दललाई भने मैले यो त्यसो गर्नुहोस्, संविधान ल्याउनुहोस्, यो ऐतिहासिक जिम्मेवारी आज है देवजी, नगुमाउनुहोस्।
हो, राष्ट्रको लागि, जनताको लागि, राष्ट्रिय स्वाधीनताको प्रश्नलाई केन्द्रबिन्दु बनाउने हो भने नेगोसिएसन सम्भव छ।
हाम्रो हुन्छ, शब्दमा मात्रै होइन, आफूले भने मात्रै 12% पनि हुन्न, त्यो त्यसको अर्थ नै फरक फरक लाग्छ देवजी, त्यसो गर्नुहोस्, हाम्रो शुभेच्छा। हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ नेकपा माओवादीका सचिव देव गुरुङसँग। आजको कार्यक्रम समय सकिएको छ। म सुशील पाण्डे लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हस्त नमस्कार।
Sponsored by
मेरो देश मेरो Jagdamba cement,
Real fruit power.
जिन्दगी रमाउँछ, फ्रुट पावरले जिताउँछ।
देशको मेरुदण्ड जगदम्बा स्टिल।
YY Gyanjyoti पुस्तकालय।